मेरो कविताको शीर्षक छ तिम्रो चाहिँ घर र मेरो चाहिँ माइत किन? तिमी बिमारी हुँदा जसरी तिम्रो आमाले तिम्रो निधार सुम्याएर छोरा लु सुत अब भन्दा तिमी भुसुक्कै निदाउँछौ। तिमी बिमारी हुँदा जसरी तिम्रो आमाले तिम्रो निधार सुमसुम्याएर छोरा लु सुत अब भन्दा तिमी भुसुक्कै निदाउँछौ, म पनि मेरो आमाको स्पर्शमा अलौकिक उपचार भेट्छु। फेरि तिम्रो चाहिँ घर र मेरो चाहिँ माइत किन? बिहानीको घाम टाउकोमा पुग्दा पनि तिमी बिछ्यौनाबाट ननिस्किँदा जसरी तिम्रो बुबाले भाइ उठ्दैनस् त, बिसन्चो छ कि के भयो भनेर सोध्नुहुन्छ, मेरो बुवा पनि मलाई उठ्न ढिलो भयो भने त्यसरी नै सुर्ताउनुहुन्छ। फेरि तिम्रो चाहिँ घर र मेरो चाहिँ माइत किन? जसरी तिमीलाई भोकले व्याकुल भएको बेला आमाले छिटो खाना खाइहाल भनेर विभिन्न पकवान पस्किएर दिनुहुन्छ, जसरी तिमीलाई भोकले व्याकुल भएको बेला आमाले छिटो खाना खाइहाल भनेर विभिन्न पकवान पस्किएर दिनुहुन्छ, मेरी आमाले पनि मेरो भोक त्यसरी नै टार्नुहुन्छ। फेरि तिम्रो चाहिँ घर र मेरो चाहिँ माइत किन? जसरी तिम्रो बुबा आमा हाम्रो सन्तान देखेर रमाउनुहुन्छ, जसरी तिम्रो बुबा आमा हाम्रो सन्तान देखेर रमाउनुहुन्छ, त्यसरी नै मेरा बुबा आमा पनि हाम्रो सन्तान देख्दा हर्षित हुनुहुन्छ। फेरि तिम्रो चाहिँ घर र मेरो चाहिँ माइत किन? जसरी तिमी हुर्किएको ठाउँको कण कणबाट आनन्दको आभास हुन्छ, तिमी रमाउँछौ, दौडिन्छौ, हाँस्छौ, गाउँछौ। जसरी तिमी हुर्किएको ठाउँको कण कणबाट आनन्दको आभास हुन्छ, तिमी रमाउँछौ, दौडिन्छौ, हाँस्छौ, गाउँछौ, म पनि मेरो हुर्किएको ठाउँमा त्यस्तै आनन्दको अनुभूति गर्छु। फेरि तिम्रो चाहिँ घर र मेरो चाहिँ माइत किन? धन्यवाद।